राहत बाँड्दाखेरि भेदभाव नहोस्, राजनीतिक पूर्वाग्रह हिसाबले राहत नबाँडियोस् र यो भोलिका दिनमा अझै लकडाउन बढ्दै गयो भनेदेखि उहाँहरूलाई रोजगारीको व्यवस्था पनि हामीले गर्नुपर्छ कि भनेर सामूहिक रूपमा खेती गर्ने।
एउटा व्यक्तिलाई जग्गा दान गरिरहँदाखेरि धेरै दर्शकहरूले, धेरै व्यक्तिहरूले आलोचना नै गर्न सक्छन् ताकि यो राजनीतिकरण मिसेको छ, भोलिको दिनमा चाहिँ यसले राजनीतिक गर्नको लागि दुनियाँ भोलि त्यहाँका केही व्यक्तिहरूले भोट टार्नको लागि पनि यो गरेको हुनसक्छ भन्ने कतिले पक्कै पनि टिक्का टिप्पणी गर्नुहुन्छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? जस्तै तपाईँले राज्यले दिएको सुविधाहरू पनि लिनुभएको छैन भनेर अलिकति सुन्नमा आएको छ, यो विषय के हो थोरै बताइदिनुहोस् न।
अब हाम्रो मेन लक्ष्य भनेको जनताको सेवा गर्ने हो, कर्मचारी जस्तो सुविधा लिने होइन। हुन त हामीले कर्मचारी वार्ड अध्यक्षले त कर्मचारी चाहिँ खट्नुपर्छ, तर हामीले हिजो जनतासँग के बाचा गरेका थियौँ भन्दाखेरि हामी जनताको सेवा गर्न आएका हौँ।
तपाईँहरूको तलब पनि आउला, भत्ता पनि होला होइन, त्यो चाहिँ के गर्नुहुन्छ, लिँदै हुनुहुन्छ कि के छ त?
अहिले एकमुष्ट रूपमा जम्मा हुन्छ, त्यहाँदेखि म मिडिया राखेर बाँडिदिन्छु। किन
एकदमै दर्शकवृन्द, उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो जनप्रतिनिधि सबै ठाउँमा सबै वाडामा भइदिएको भए आज कुनै पनि जनता भोको रहने थिएनन् र कुनै जनताले पनि गुनासो पोख्नु पर्ने थिएन। तर यहाँ कतिपय जनप्रतिनिधिहरू सरकारी सेवा कहिले पाइन्छ र सरकारले दिएको सेवा सुविधामा कहिले रोजाइ गरौँ भनेर तल्लीन भइरहेको हुन्छन्।
मैले यो नलिनुको उद्देश्य चाहिँ म आफू सक्षम छु। अब आफू सक्षम छु भनेदेखि किन लिने? म भनेको मेरा छोराछोरी बालबच्चा जान परिवार म पाल्न राज्यको सेवा सुविधा नलिकन सक्षम छु भनेदेखि मैले सम्पत्ति धेरै थुपारेर के गर्ने? जब खाना पुगेको छ भनेदेखि हो, त्यसले गर्दा जस्तो मलाई त्यो सरकारी सेवा सुविधा नलिँदा पनि मलाई पुग्छ।
जनताले भोट दिएर तपाईँलाई त्यो स्थानमा पुर्याउनु भयो जुन आज एउटा घुम्ने कुर्सीमा पुर्याएका छन्। त्यो घुम्ने कुर्सी तपाईँलाई आराम गर्नको लागि बस्न दिएको होइन। तपाईँहरूले जनताको चासो, गुनासो र जनताको पीडा सुन्नको लागि तपाईँलाई आज प्रतिनिधि बनाइएको। तर यहाँ धेरै प्रतिनिधिहरू भने ठुला पल्टिन्छन् जो घुम्ने कुर्सीमा बसेर ठुला कुरा गर्न मात्र जानेका छन्। जुन 5 केजी चामल दिँदै फोटो खिच्दै राजनीति गर्ने ती नेताहरूलाई मेरो पनि अनुरोध छ, अहिले राजनीति गर्ने समय होइन। अहिले विशेष भनेका भोकाएका ती जनताहरूको घर घरमा केही सहयोग दिने बेला हो, अहिले राजनीतिक गर्ने बेला होइन। र तपाईँले 5 केजी, 20 केजी, 10 केजी चामल दिँदैमा राजनीतिक यसलाई नसम्झिनु होला। एक चोक्टा मासु र एक मार्सी धानको चामलको भात खाने लोभमा फस्यो भने आज जुन तपाईँले पीडा भोगिराख्नु भएको छ, भोगभोगै बस्नु भएको छ, यसको परिणाम यही नै हुनेछ। त्यस कारणले गर्दाखेरि हामी सक्षम नागरिकले सक्षम जनप्रतिनिधि छानौँ, पक्कै पनि भोलिको दिनमा हामीले सहज वातावरणमा जिउने एउटा वातावरण पाउनेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, म दिलीप राई। दर्शकवृन्द, अहिले म झापा जिल्लाको यो हल्दीबारी वार्ड नम्बर 4 को वाडा कार्यालयभित्र छु र मेरो फ्रेममा देखिसक्नु भएको छ यस वार्ड नम्बर 4 का अध्यक्ष होमप्रसाद चुडालसँग आज केही छोटो मिठो कुराकानी गर्न आएको छु। विशेष त म तपाईँलाई के भन्न चाहन्छु भने अहिले धेरै प्रतिनिधिहरूले आफ्नो विभिन्न सेवा सुविधाहरू लिइरहेका छन्, तर जुन हल्दीबारी वार्ड नम्बर 4 का वार्डाध्यक्ष होमप्रसाद चुडालले भने राज्यले दिएको सेवा सुविधाहरू लिनुभएको छैन। यो एकदमै खुसीको कुरा हो र यस विषयमा उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। र विशेष अहिले देश कोरोना भाइरस कोभिड-19ले विश्व रोइरहेको अवस्थामा र लकडाउनले अस्तव्यस्त बनिरहेको नेपाली जनताहरूको विषयमा र विपन्न परिवारलाई कसरी राहत बाँडिँदैछ र यहाँ कसरी लकडाउनको पालना हुँदैछ भन्ने विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। ढिला नगरिकन उहाँलाई म हाम्रो मनोरञ्जनको साथीमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हामी अहिले वार्ड नम्बर 4 को वाडा कार्यालयभित्र नै छौँ, उहाँसँग हामी कुरा गर्नेछौँ। विशेष त अहिले लकडाउन भएको लगभग 50-60 दिनै भइसकेको छ, कसरी यो लकडाउन पालना गर्दै हुनुहुन्छ हजुरले?
हजुर, यो लकडाउनको विषयमा जब 11 गते चैत 11 गते राज्यले लकडाउन गर्यो, सुरु गर्यो, त्यसपछि हामीले पनि यो विश्वमा फैलिरहेको मानवता विरोधी कोरोना भाइरसलाई रोकथाम गर्नको लागि हामीले पनि यो हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 मा भोलिपल्टै माइकिङ गरेर यहाँका स्थानीय बासिन्दाहरूलाई सजग गराएका छौँ। तपाईँहरू घरबाट बाहिर ननिस्किनुहोस्, तपाईँहरूको रोजीरोटीको व्यवस्था हामी गर्छौँ भनेर उहाँहरूलाई भनेका थियौँ। उहाँहरूले हाम्रो लकडाउन पूर्ण रूपमा पालना गर्नुभयो र उहाँहरूको लागि हामीले जो मजदुर वर्गहरू हुनुहुन्थ्यो, जो किसानहरू हुनुहुन्थ्यो, जो चिया बगानमा काम गर्ने मजदुरहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि हामीहरूले यो पहिलो लटमा राहत बाँड्यौँ। लगभग 314 जनालाई घर परिवारलाई हामीहरूले जुन मजदुर वर्ग विपन्न वर्गहरू हुनुहुन्थ्यो उहाँहरूलाई बाँड्यौँ। र अहिले दोस्रो चरणको राहत हामी फेरि पनि आज तपाईँहरूले देख्नुभयो 505 जनालाई हामी राहत वितरण गर्दैछौँ। यो चाहिँ कसरी गरेका छौँ भनेदेखि यो हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 का प्रतिनिधिहरूले हाम्रो निर्णय समिति मिटिङ राखेर एउटा निर्णय गरियो, किनभने राहत बाँड्दाखेरि भेदभाव नहोस्, राजनीतिक पूर्वाग्रह हिसाबले राहत नबाँडियोस् भनेर मैले सम्पूर्ण सदस्यहरूलाई राखेँ। र हाम्रो के निर्णय भयो भनेदेखि यहाँका सङ्घ संस्थाहरूलाई पनि राख्नुपर्छ, खानेपानी, रेड क्रस, वन समिति, यहाँका प्रहरीहरूलाई राखेर उहाँहरूलाई मैले नाम छनौट गरेर पठाएँ। उहाँहरूले ल्याएका नामहरू हामीहरूले सिफारिस गरेर आज राहत आएको छ। हामीले राहत कसरी वितरण गरेका छौँ भन्दाखेरि जस्तो एकजनादेखि दुईजनासम्म छ भनेदेखि 15 केजी चामल, 2 केजी दाल, 2 केजी तेल, 1 केजी नुन भनेर वितरण गरेका छौँ। त्यसै गरी दुईजनादेखि चारजनासम्म छन् भनेदेखि दुईजनाभन्दा माथि पाँचजनाभन्दा तल भयो भनेदेखि 20 केजी चामल, 3 केजी दाल, 3 केजी तेल, 2 केजी गरेर दिएका छौँ। र पाँचजनाभन्दा माथिको परिवारलाई चाहिँ 25 केजी चामल, 3 केजी दाल, 3 केजी तेल र 2 केजी नुन भनेर आज बाँडिरहेका छौँ। र यहाँ एकदम सौहार्द वातावरण उहाँहरूले राहत लिनु भएको छ, काहीँ झगडा पनि छैन, काहीँ राहत मैले पाइनँ भन्ने मान्छे पनि छैनन्, आएको छैन।
त्यस्तो गुनासो आएको छैन। जस अन्य ठाउँ अन्य वडामा भन्दा अलिकति यहाँ अलिकति सहज र अलिकति अलिक बढी बाँडिएको जस्तो नि लाग्यो मलाई चाहिँ।
हजुर हो।
जस्तै अब राहत त अहिले बाँडिराख्नु भएको छ, अहिलेसम्म तपाईँको वाडाबाट कतिचोटि राहतहरू बाँडिसक्नुभयो?
अहिले मैले मेरो वार्डमा 4 हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 मा हामीले पहिलो लट बाँडेका छौँ, 20 दिन अगाडि बाँडेका थियौँ र अहिले दोस्रो लट हामी बाँड्दैछौँ। र यो भोलिका दिनमा अझै लकडाउन बढ्दै गयो भनेदेखि उहाँहरूलाई रोजगारीको व्यवस्था पनि हामीले गर्नुपर्छ कि भनेर सामूहिक रूपमा खेती गर्ने वडा समितिको निर्देशनमा अब हामी 2-4 दिनभित्रमै हामी नोटिस आउट गर्छौँ वडा समितिको बैठक बसेर, किनभनेदेखि राहत भन्दा पनि उहाँहरूलाई रोजगारीको आवश्यक छ अहिले हामीले। त्यसले गर्दा वडाले नि वडाकै निर्देशनमा तपाईँको व्यावसायिक रूपमा खेती गर्ने, जस्तो चिया बगानहरूमा जुन काम गर्नको लागि मजदुर अभाव भयो भनेदेखि यहाँ आउनुहुन्छ उहाँहरूले, जो बेरोजगारी हुनुहुन्छ यहाँ आएर सम्पर्क गरेपछि उहाँहरूलाई हामी रोजगारी दिन्छौँ। अब लगत्तै तपाईँको खेती सुरु हुँदैछ, जो बेरोजगारहरू हुनुहुन्छ उहाँहरू हामी सामूहिक खेती गरेर पनि रोजगार दिने व्यवस्था गर्छौँ। किनभने सधैँभरि हामीले यो राहत मात्रै बाँड्नुभन्दा उहाँहरूलाई रोजगारी दिनु चाहिँ प्रमुख विषय रहन्छ भनेर हामीले सोच बनाएका छौँ।
एकदमै दर्शकबिन, अहिले सरकारी तौरबाट अहिले 5 केजी, 10 केजी, 20 केजी, 25 केजी समेत अहिले राहत बाँडिँदैछ। अब कति दिनसम्म यसरी राहत बाँडिरहने? लकडाउन थपिएको थपै छ, तर यहाँ हल्दीबारी वार्ड नम्बर 4 का वार्डाध्यक्षले भने बमोजिम पक्कै पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले यस विषयलाई मध्यनजर गर्दै अब यो लकडाउनमा भित्र बसिरहेका व्यक्तिहरूलाई रोजगारको अवसर खुलाउनु भयो भने पक्कै पनि हामीलाई भोलिको दिनमा कुनै पनि असहज हुने छैन। यसरी रोजगारको सिर्जना गराउनु भयो भने सबै व्यक्तिले रोजगार पनि पाउने थिए, सबैजना व्यक्ति भोका रहने थिएनन्। यसै क्रममा अब हामी जोडिनेछौँ। तपाईँले आज एउटा पुण्यको काम पनि गर्नुभएको छ दर्शकबिन, जसले आफू वार्ड नम्बर 4 को प्रतिनिधि कार्यभार निर्वाह गरिरहँदाखेरि उहाँले हल्दीबारी वार्ड नम्बर 5 मा गएर पनि एकजना विपन्न परिवार जो चाहिँ 72 वर्षकी वृद्ध आमालाई 10 धुर जग्गा पनि दान गर्नुभएको छ निःशुल्क। यो एकदमै एकदमै खुसीको कुरा हो र उहाँलाई धेरै धेरै हाम्रो मनोरञ्जनको साथी टिमको तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छौँ। केही दिन अगाडि हामीले त्यहाँ गएर मेरी राईको फेसबुकबाट केही लाइभ गरेका थियौँ र मनोरञ्जनको साथी टिमले एउटा भिडियो क्लिप बनाएको थियो। त्यही क्लिपले गर्दाखेरि आज ती वृद्ध आमाको घर पनि बन्ने भएको छ र आज शिलान्यास पनि भएको छ र उहाँले आफ्नो व्यक्तिगत तर्फबाट जग्गा दान पनि दिनुभएको छ र केही त्यस्तो अति आवश्यक सरसामानहरू यदि आवश्यक परेछ भने उहाँले केही सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र यस विषयमा थोरै हामी जोडिन चाहन्छौँ। आज तपाईँले जुन हल्दीबारी वार्ड नम्बर 5 मा आज तपाईँले जग्गा दस्तुर दान गर्नुभएको छ, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
धन्यवाद। यो चाहिँ कसरी सिर्जना भयो भन्दाखेरि तपाईँको उहाँ आजभन्दा 2 वर्ष अगाडि व्यवहारिक अवस्थामा यो वासस्थान खोजीमा हिँडिरहनु भएको छ। मभन्दा मेरो जुन 4 नम्बरभन्दा अलिकति 5 नम्बरको कुरो हो। 4 नम्बरको कुरोमा चाहिँ मैले मेरा वार्डमा विपन्न परिवारलाई योभन्दा अगाडि 6-7 जनालाई घर बनाइदिइसकेको छ होइन, यो वार्डबाट थपेर बनाइसकेको छ।
तपाईँ आफैले व्यक्तिगत खर्च
तर 5 नम्बरमा त्यस्तो अवस्था मलाई सायद छैन जस्तो लागेको थियो। तर हिजो जुन साथीहरूले यस्तो यस्तो अवस्था छ, एकदम विपन्न परिवारको महिला हुनुहुन्छ, उहाँको कोही पनि छैन बेसहारा भनेर आउँदाखेरि हामी गयौँ हेर्नलाई। हेर्न जाँदाखेरि उहाँको साह्रै नै दयनीय अवस्था देखियो। उहाँको घर चुहिरहेको थियो, पानी परिरहेको अवस्थामा हामी गएका थियौँ। त्यहाँको उहाँको जुन आमाको वेदना देख्दाखेरि हामीलाई, मलाई पनि त्यो हेर्न सकिनँ। त्यसले गर्दा म भनेको हल्दीबारी गाउँपालिका कार्यपालिका सदस्य एवं 4 नम्बरको वार्ड अध्यक्ष, मैले यहाँका विपन्न परिवार 4 नम्बर मात्रै होइन, हल्दीबारी गाउँपालिका नि हेर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि जब त्यहाँ अवस्था देखेँ, देखिसकेपछि मैले त्यहाँको वार्ड अध्यक्षज्यूलाई पनि सम्पर्क गरेँ, हेर्नुहोस् यस्तो यस्तो अवस्था रहेछ तपाईँको वार्डमा भन्दाखेरि, होइन हामी पनि पहल गरिरहेछौँ भन्नुभयो। तर अब पहल गर्ने समय छैन, यहाँ मान्छे ज्यान जोगाउने समय छ।
ओके,
तपाईँको बर्खा लागिसक्यो, उहाँकोमा पानी चुहिरहेछ भन्दाखेरि के गर्ने त भन्दाखेरि अब सुरुवातमा त्यहाँ अब घर बनाउने साथीहरूले एउटा समूह यो समूह राहत वितरण समूह अथवा गौरीमाया उद्धार समूह भनेर एउटा समिति पनि गठन भएर छ। उहाँ भाइहरूले मलाई कुरो गर्नुभयो, यदि तपाईँले जग्गा दिनुभयो भनेदेखि हामी यो घर बनाउन उहाँलाई सहयोग गर्ने थियौँ, दुनियाँदाताहरू जुटिरहनु भन्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँको दयनीय अवस्था देखेर मैले उहाँलाई 10 धुर जग्गा दान गरेँ।
तपाईँले दान गर्नुभयो। त्यो जग्गा कतिसम्म अहिलेको भाव अनुसार बेच्दाखेरि कतिसम्म रकम आउन सक्छ त्यो 10 धुरको दाम चाहिँ?
अहिले भनेको त्यसको मिनिमम भनेको 3 लाखदेखि माथि 3.50 सम्म।
भनेपछि तपाईँले 3 लाखदेखि 3.5 लाखको हिसाब गरौँ न। ओके, उहाँले आज 3.5 लाख बराबरको जग्गा दान गर्नुभएको छ र एकदमै खुसीको कुरा पनि हो। र म फेरि एउटा प्रश्न पनि गर्न चाहेँ, तपाईँले अहिले यो माहौलमा तपाईँले एउटा व्यक्तिलाई जग्गा दान गरिरहँदाखेरि धेरै दर्शकहरूले, धेरै व्यक्तिहरूले आलोचना नै गर्न सक्छन्, ताकि यो राजनीतिकरण मिसेको छ, भोलिको दिनमा चाहिँ यसले राजनीतिक गर्नको लागि दुनियाँ भोलि त्यहाँका केही व्यक्तिहरूले भोट तान्नको लागि पनि यो गरेको हुनसक्छ भन्ने कतिले पक्कै पनि टिक्का टिप्पणी गर्नुहुन्छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यो विषयमा जब म जनप्रतिनिधि भएर आइसकेँ, यो मात्रै होइन, योभन्दा अगाडि पनि मैले खोप केन्द्रलाई, यो हल्दीबारी वार्ड नम्बर 4 को खोप केन्द्र जहाँ मङ्गलबारे बजार छ, त्यहाँ 10 लाख बराबरको जग्गा, 10 धुर जग्गा दान गरिसकेको छु। त्यहाँ अहिले गाउँपालिकाले भवन बनाउँदैछ। हेर्नुहोस्,
भनेपछि तपाईँले त्यहाँ पनि जग्गा दान गर्नुभएको छ। ओके, उहाँले त्यहाँ वृद्ध आमालाई मात्र होइन अन्य ठाउँमा पनि जग्गा दान गर्नुभएको छ खोप केन्द्रको लागि। तपाईँले अर्को पनि त्यहीँ नै एक ठाउँ पनि जग्गा दान गर्ने भन्दै हुनुहुन्छ, त्यहीँ हो?
होइन त्यो बेग्लै हो। त्यो चाहिँ मैले एउटा संस्थालाई दिएको, पार्टीलाई 3 कट्ठा जग्गा दिएको छ। हेर्नुहोस्, मैले त्यहाँ जुन मैले तपाईँलाई देखाएँ नि, त्यहाँ चाहिँ 3 कट्ठा जग्गा हामी भवन बनाउँछौँ, तपाईँ यति उद्धार गर्नुहोस् हामीहरूलाई, यो एउटा खेल जिम हाउस पनि हुन्छ, एउटा त्यो सामुदायिक भवन पनि हुन्छ, तपाईँले जग्गा दिनुभयो भनेदेखि हामी घर बनाउँछौँ भनेर नेपाली काङ्ग्रेसको पार्टीलाई हल्दीबारी समितिलाई दिएको थियो। उहाँले अहिलेसम्म अब उहाँहरूले जग्गा दिइसकेपछि के राख्नु भनेदेखि तपाईँ गिटी चाहिँ तपाईँले ढुङ्गाहरू चाहिँ दिनुहोस् है भनेपछि मैले 7 टिप्पर ढुङ्गा अहिले पनि देख्नुभयो होला, मैले ल्याइदिएँ, उहाँहरूले सुरु गर्नुहुन्छ र अहिलेसम्म सुरु गर्नु भएको छैन। त्यसले गर्दा मलाई दुःख लागेको छ।
भनेपछि तपाईँ
जो मैले जुन उहाँहरूलाई दान एउटा सहयोग गरेको थिएँ त्यो अनुसार मैले प्रतिफल पाइनँ। उहाँले जुन भवन बनाइदिएदेखि त्यहाँ सामुदायिक भवन छ, बिहे कार्यहरू गर्न हुन्थ्यो होइन, हरेक कार्यक्रम गर्न हुन्थ्यो।
के कुराले चाहिँ रोकिरहेछ त्यो काम चाहिँ त्यसो भए?
उहाँहरूको पैसाको अभाव अरे, मैले बारम्बार उहाँहरूलाई भनिरहेको छु, हामी जुटाइरहेको छौँ भन्नुहुन्छ होइन, अहिलेसम्म पैसा कलेक्सन गर्न सक्नु, जति मैले दिएँ त्योभन्दा उहाँहरूले कलेक्सन गर्न सक्नु भएको छैन।
हजुर, अहिलेसम्म तपाईँले 3 चोटिसम्म जग्गा दान गरिसक्नु भएको छ, एउटा खोप केन्द्र, एउटा पार्टीको लागि, एउटा पार्टी कार्यालय निर्माणको लागि, सामुदायिक भवन बनाउनको लागि, र अर्को आज जो चाहिँ वृद्ध आमा, जो चाहिँ 72 वर्षको आमा हुनुहुन्छ, उहाँको लागि पनि आज दान गर्नुभएको छ 10 धुर जग्गा। जुन 10 धुरको जग्गा अहिलेको हालसालको मूल्य बुझ्ने हो भने लगभग 3.5 लाख बराबरको जग्गा दान गर्नुभएको छ। र अन्य आफ्नो गाउँ, छर छिमेक, टोल र आफ्नो पालिकामा भएका विपन्न परिवारहरूलाई पनि सहयोग गर्दै आउनुभएको छ उहाँले। र एउटा अचम्मको कुरा त के छ भन्दाखेरि अहिले जनप्रतिहरूले जति पनि जनताले जिताएर पठाएका प्रतिनिधिहरू भने सरकारी भत्ता, सरकारी सुविधा लिनमा आतुर रहेका छन् भने यस्ता व्यक्ति हुनुहुन्छ जो मेरो अगाडि हुनुहुन्छ, होमप्रसाद चुडाल, जो हल्दीबारी वार्ड नम्बर 4 का वार्ड अध्यक्षले सरकारी सेवा सुविधा पनि लिनुभएको छैन भनेर राष्ट्रिय पत्र पत्रिका र राष्ट्रिय टेलिभिजनमा पनि उहाँको नाम आएको छ। यसै बिचमा रहेर हामी त्यो पनि कुरा गर्नेछौँ। जस्तै तपाईँले राज्यले दिएको सुविधाहरू पनि लिनुभएको छैन भनेर अलिकति सुन्नमा आएको छ, यो विषय के हो थोरै बताइदिनुहोस् न।
हजुर हजुर, अब हामी जब 74 सालमा जनप्रतिनिधि भएर आयौँ, अब हाम्रो मेन लक्ष्य भनेको जनताको सेवा गर्ने हो, कर्मचारी जस्तो सुविधा लिने होइन। हुन त हामीले कर्मचारी वार्ड अध्यक्षले त कर्मचारी चाहिँ खट्नुपर्छ, तर हामीले हिजो जनतासँग के बाचा गरेका थियौँ भन्दाखेरि हामी जनताको सेवा गर्न आएका हौँ भनेर गरेका थियौँ। र मैले त्यसमा चाहिँ अब जस्तो जुन राज्यबाट मलाई आउने सेवा सुविधा, मिटिङ भत्ता भयो, तेल खर्च भयो, इन्धन खर्च भयो, अब यातायात खर्च भयो, त्यो विषय चाहिँ मैले एकमुष्ट गरेर आजभन्दा 2 वर्ष 1 वर्ष अगाडि मैले 3,75,000 रुपियाँ एकमुष्ट रकम मैले पत्रकार सम्मेलन गरेर यहाँ दिपेन्द्र प्रावि विद्यालय छ जहाँ विपन्न वर्गका विद्यार्थीहरू पढ्छन्, अझ लोपोन्मुख समुदायका मेचे समुदायका विद्यार्थीहरू पढ्छन्। त्यहाँ जाँदाखेरि उहाँहरूको दयनीय अवस्था देखेर मैले उहाँहरूको लागि स्कुल ड्रेस, तपाईँको उहाँहरूको लागि ब्याग र यो महेन्द्र मावि जुन हल्दीबारी 4 मा पर्छ त्यहाँका विद्यार्थीहरूलाई लगभग 375 थान होला यहाँ ब्याग दिएको, उहाँ 125 थान होला होइन। अनि त्योभन्दा पछाडि यहाँ यो कम्प्युटर जुन हल्दीबारी गाउँपालिकामा मेरै पहलमा आजभन्दा 4 वर्ष अगाडि ई लाइब्रेरी सञ्चालन भएको थियो। त्यहाँ विद्यार्थीहरूले इलेक्ट्रिक लाइब्रेरी पढिरहनु भएको छ। त्यहाँ चाहिँ एउटा सफ्टवेयरको पनि खाँचो छ भन्दाखेरि 1,25,000 बराबरको यो सफ्टवेयर राखिदिएँ।
सफ्टवेयर पनि राखिदिनु भयो। जुन तपाईँलाई आएको सेवा सुविधाबाट तपाईँले विभिन्न ड्रेस, किताब, कपी अथवा ब्यागहरू र सफ्टवेयरहरू पनि तपाईँले लाइब्रेरीहरू पनि राखिदिनु भयो,
अर्को कुरो त्यसैमध्येबाट यो हल्दीबारी गाउँपालिका 4 मा यो गुरुकुल जहाँ चाहिँ संस्कृत पढाइ हुन्छ, त्यहाँ 15 देखि 20 जना विद्यार्थीहरू पढ्छन्। उहाँहरूको खाना व्यवस्था स्थानीय सरकारले गर्नुपर्ने हो, तर त्यहाँ गर्न सकिरहेको अवस्था थिएन। तर मैले त्यही तलब भत्ता मिटिङको पैसाले 75,000 रुपियाँ पैसा मैले यही हल्दी गुरुकुललाई, हल्दीबारी 4 मा पर्ने गुरुकुललाई व्यवस्थापन गर्ने र बारम्बार उहाँहरूको लागि मैले सहयोग गरिरहेको छु व्यक्तिगत रूपमा।
व्यक्तिगतमा गरिदिनुहुन्छ। ओके, अहिले जस्तो यो तपाईँहरूको तलब पनि आउला, भत्ता पनि होला होइन, त्यो चाहिँ के गर्नुहुन्छ, लिँदै हुनुहुन्छ कि के छ त्यो?
अहिले एकमुष्ट रूपमा जम्मा हुन्छ, त्यहाँदेखि म मिडिया राखेर जस्तो पोहोरको बाँडिदिन्छु।
पनि बाँड्नुहुन्छ?
किन जस्तो स्कुलहरू विद्यार्थीहरू जो विपन्न परिवार छन्, जस्तो कसैको बिमारी भयो, कोही मान्छे बिमारी भए उहाँको उपचार गर्ने केही छैन, त्यस्ता मान्छेलाई मैले व्यवस्था गरेँ। तब अस्ति मात्रै मैले यहाँ यहीँ हल्दी यही गाउँ वार्ड कार्यालयको छेउमा एकजना कणेल हुनुहुन्छ, नाम के अरे मदन कणेल, उहाँ हुनुहुन्थ्यो। उहाँलाई हामीले 10,000 रुपियाँ उपचार खर्च गरेर अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै गरेर त्यही हो पैसा भनेको। जो मेरो वार्डमा कोही पनि भोकले नमरुन्, कोही पनि औषधि उपचारले नमरुन्, यो स्थानीय सरकारको कर्तव्य र दायित्वभित्र पर्छ।
एकदमै दर्शकवृन्द, उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो जनप्रतिनिधि सबै ठाउँमा सबै वाडामा भइदिएको भए आज कुनै पनि जनता भोको रहने थिएनन् र कुनै जनताले पनि गुनासो पोख्नु पर्ने थिएन। तर यहाँ अन्य ठाउँमा सबै ठाउँमा त म भन्दिनँ, तर कतिपय जनप्रतिनिधिहरू सरकारी सेवा कहिले पाइन्छ र सरकारले दिएको सेवा सुविधामा कहिले रोजाइ गरौँ भनेर तल्लीन भइरहेको हुन्छन्। तर यस्ता पनि पात्र हुनुहुन्छ, यस्तो पनि अझै पनि यस्ता व्यक्तिहरू भेटिन्छन् जसले सरकारबाट पाउने सेवा सुविधाहरू नलिकन बस्नुभएको छ र लिए तापनि त्यो पैसा उहाँले पाउनुभएका ती सुविधाहरू अन्य विविध खर्चहरू गर्नुभएको छ, जस्तै स्कुलतिर विपन्न परिवार, अन्य अन्य विभिन्न विभिन्न ठाउँहरूमा सहयोग गरिराख्नु भएको छ। अब तपाईँले यो सेवा सुविधा नलिरहँदाखेरि होइन, अन्य तपाईँकै कति वाडाका केही प्रतिनिधिहरूले लिनुभएको होला होइन, तपाईँले यो नलिनुको कारण चाहिँ के त? किन त्यति सरकारले दिएको सुविधा पाउँदा पनि तपाईँले नलिनुको ऊ चाहिँ के त?
धन्यवाद। मैले यो नलिनुको उद्देश्य चाहिँ म आफू सक्षम छु, अब आफू सक्षम छु भनेदेखि किन लिने? म भनेको मेरा छोराछोरी, बालबच्चा, जान परिवार म पाल्न राज्यको सेवा सुविधा नलिकन सक्षम छु। म एउटा व्यवसाय गर्छु, सानो चिया बगान छ, त्यहाँबाट छोराछोरी श्रीमानहरू श्रीमतीहरू खटेर त्यहाँबाट आम्दानी मलाई खाना पुगेको छ भनेदेखि मैले सम्पत्ति धेरै थुपारेर के गर्ने? जब खाना पुगेको छ भनेदेखि हो, त्यसले गर्दा जस्तो मलाई त्यो सरकारी सेवा सुविधा नलिँदा पनि मलाई पुग्छ भनेदेखि त्यो सेवा सुविधा चाहिँ विपन्न वर्ग, मजदुर वर्ग जो उपचार खाना नपाएर तडपिरहेका छन् 4 नम्बर वाडामा, जो खाना नपाएर धुरधुरी रोइरहेका छन्, जो बास नपाएर, जस्तो अघि भन्नुभयो गौरी माया, बास नपाएर भगवानको भरमा बसिरहनु भएको छ, उहाँहरूको उद्धार गर्ने भनेको स्थानीय सरकारको कर्तव्य हो। अब म सरकारी स्तरबाट गर्न सके पनि कतिपय ठाउँमा त किन मैले मात्रै गरेर पनि हुँदैन, कार्यपालिका बैठकमा निर्णय गराउनुपर्छ। हो, त्यहाँबाट निर्णय हुन नसकेका कामहरू चाहिँ म आफै भए पनि मानवीयताको आधारमा अथवा यहाँको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 4 को प्रमुखको हैसियतले अथवा कार्यपालिका सदस्य हिसाबले त्यो म त्यसबाट पन्छिन मिल्दैन।
ओके दर्शक, उहाँले भनिसक्नु भएको छ जुन उहाँले आफै सक्षम छु, आफै सबल छु भने मैले सरकारी सेवा सुविधा लिनु बेकार हो। पक्कै पनि यसरी सबै प्रतिनिधि र सबै वाडाका वाडाध्यक्ष र सबै व्यक्तिले यो बुझिदियो भने पक्कै पनि नेपाल छिटो नै समृद्धि बन्नेछ र धेरै युवाहरू अर्काको देशमा रोजगार खोज्दै जानु पर्दैन। जो अहिलेका युवाहरू ठुलो आश बोकेर परदेश हिँड्छन् तर आउँदाखेरि बाकसमा फर्किन्छन्, यो एकदमै देशको विडम्बना हो। पक्कै पनि यसरी नै सबै नागरिक र सबै प्रतिनिधिले सोचिदिने हो भने आज हामी कोही पनि पछि पर्ने थिएनौँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। उहाँले आफ्नो सबै कुराहरू बताइसक्नु भएको छ। उहाँले आफ्नो वाडामा एकदमै सरल तरिकाले राहत वितरण गरिराख्नु भएको छ। अहिले दोस्रो चरणको राहत पनि वितरण भइरहेको छ। हामी त्यहाँ पनि गएर केही फुटेजहरू लिनेछौँ र त्यहाँका क्रियाकलापहरू गतिविधिहरू देखाउनेछौँ। यसरी हामी उहाँसँग जोडिरहँदाखेरि उहाँ एक वडा अध्यक्ष मात्र नभएर एक समाजसेवी पनि हुनुहुन्छ। उहाँले धेरै ठाउँहरूमा सरसहयोग गर्नुभएको छ, योगदान गर्नुभएको छ, कति ठाउँ जग्गै दान गर्नुभएको छ।
जुन तरिकाले केन्द्रीय सरकारले गर्नु पर्थ्यो, जस्तो जब चिनमा सुरुवात भयो, सुरुवात भइसकेपछि त्यसबाट बस्नुपर्नेमा आफ्नो जनतालाई कसरी बचाउनुपर्छ भन्ने सोच्नुपर्नेमा हाम्रा पर्यटन मन्त्री योगेश भट्टराईज्यू त के भन्नुहुन्थ्यो भनेदेखि यहाँ नेपाल सुरक्षित छ, भ्रमण गर्न आउनुहोस् भनेर भन्नुहुन्थ्यो, भिजिट 20 भन्नुहुन्थ्यो।
भिजिट 2020लाई फोकस गरेर
उहाँ कतिसम्म गैर जिम्मेवारी कुरो गर्नुभयो हेर्नुहोस्, अहिले आएर देखिँदैछ। आज हेर्नुहोस्, आज 50, 100, 150को दरले बढिरहेछ, 217 पुगिसक्यो, तर यो अझै बढ्ने क्रम छ।
217 पुगिसक्यो अहिलेसम्म।
सुन्नुहोस्, सरकारले बढिसे बढिसे मात्रामा यहाँका जनताहरूलाई परीक्षण गर्नु पर्थ्यो। अहिले हेर्नुहोस्, जम्मा 16-17 हजार 20 हजार पनि पुगेको छैन, यत्रो दिन भयो, 54-55 दिन भइसक्यो हेर्नुहोस् परीक्षण गरेको। यदि सम्पूर्ण नेपालीहरूलाई चेक गर्नु भने 256 वर्ष लाग्दो रहेछ। हामीले हिसाब गऱ्यौँ हेर्नुहोस् है, विडम्बना छ। हामीहरूलाई पनि कहिले कहिले त स्थानीय सरकार यो जनप्रतिनिधि भन्दा पनि लाजमर्द भइसक्यो। त्यसले गर्दा सरकारले जुन कुरो गर्नु पर्थ्यो त्यो गरेको छैन। आज उहाँहरू कुर्सीमा लोभिरहनु भएको छ, कुर्सीमा लडाइँ गरिरहनु भएको छ, सिमाना मिचिरहेको छ, त्यो कसैले देखाएको छैन। उहाँ त आफै कुर्सी लडाउने, कसलाई लडाउने, कसलाई पछाड्ने काममा लाग्नु भएको छ नि, उहाँहरूले कसरी जनताको सेवा गर्नुहुन्छ? आजभन्दा जुन 2-2.5-3 वर्ष अगाडि जनताले जे एउटा सोचेका थिए समृद्धि, यो तरिकाले समृद्धि होइन, उल्टै जनताहरूलाई एउटा त्रास र असुरक्षितको वातावरण सिर्जना भएको छ, हामीले महसुस गरेका छौँ।
ओके दर्शकबिन, उहाँले बताइसक्नु भएको छ जुन अहिले हाम्रो देशका सरकार दुई तिहाई सरकारले गरिरहेको काममा अहिले कुनै पनि जनताहरू सन्तुष्टि जनाएका छैनन् र जति पनि जनताले भोट दिएर तपाईँलाई त्यो स्थानमा पुर्याउनु भयो जुन आज एउटा घुम्ने कुर्सीमा पुर्याएका छन्, त्यो घुम्ने कुर्सी तपाईँलाई आराम गर्नका लागि बस्न दिएको होइन। तपाईँहरूले जनताको चासो गुनासो र जनताको पीडा सुन्नको लागि तपाईँलाई आज प्रतिनिधि बनाइएको। तर यहाँ धेरै प्रतिनिधिहरू भने ठुला पल्टिन्छन् जो घुम्ने कुर्सीमा बसेर ठुला कुरा गर्न मात्र जानेका छन्, तर जनताहरूको कुनै पनि चाहना र दुःख पीडालाई सुन्ने कोसिस त के सुन्न समेत पनि चाहँदैनन्। यस्ता प्रतिनिधिहरू जसले हामी आज हामी जस्तो अन्धभक्त जनताले जिताएर आज हामीले दुःख पाइरहेका छौँ। दर्शकबिन, आज उहाँ जस्तो प्रतिनिधि सबै वाडा र देशमा जन्मिनुपर्छ भन्ने मेरो मान्यता हो। यसरी नै प्रतिनिधिहरूले जनताको सेवामूलक काम गरे र आफूले पाउने सेवा सुविधा त्यागेर जनताको सेवा गर्न मरिहत्ते गर्ने प्रतिनिधिहरू अझै पनि नेपालमा दुई चारजना निस्किए भने पक्कै पनि हाम्रो देशले छिटै मुहार फेर्नेछ। जाँदा जाँदै तपाईँले केही सल्लाह सुझाव तपाईँको इष्टमित्र, साथी, पार्टी, अन्य जति पनि तपाईँको शुभचिन्तकहरूलाई केही भन्न छुटेको छन् भने तपाईँले भन्न सक्नुहुनेछ, केही कुरा छुटेको छन् भने।
धन्यवाद। जस्तो हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5 मा आएर जुन मनोरञ्जनको साथी मिडियाका साथीहरूले आएर जुन विपन्न वर्गको हिजो हामीले पनि नदेखेको उहाँको पीडाहरूलाई आज जनमानसमा ल्याइदिनु भयो।
हजुर,
यस्तै कामहरू तपाईँहरू अगाडि गर्दै जानुहोला, किनभने मिडिया भनेको स्वतन्त्र निष्पक्ष हुनुपर्छ, जस्तो तपाईँहरूले आज गरिरहनु भएको छ। भोलिका दिनमा तपाईँहरूको जुन कार्यले सरकारले केही पाठ सिकोस् र यहाँका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि हामी पार्टीभन्दा माथि गएर राष्ट्रभक्ति देखाउन सकौँ। आज देशमा यस्तो भयावह अवस्था छ, हामी सबैले पार्टीभन्दा पनि राष्ट्रभक्ति, पार्टीभन्दा ठुलो राष्ट्रभक्ति, त्योभन्दा ठुलो जनता हुन् भन्ने सोच्यौँ भनेदेखि पक्कै पनि यो हामीले जुन समृद्धि छ यो टाढा छैन, तर हामीले व्यवहारमा हुन त हामीले मिडियामा समृद्धि समृद्धि भन्छौँ, तर व्यवहारमा कसैले पनि उतार्न सकेका छैन। यदि जसरी मिडियामा आएपछि बोल्छौँ हामी, भाषणमा समृद्धि भन्छौँ, तर व्यवहारमा कसैले गरेको देखेका छैन। यसरी सबैलाई गर्नु भनेदेखि हाम्रो देश पक्कै पनि जापान, अस्ट्रेलिया, चाइना, अमेरिकाभन्दा घटी हुँदैन।
छिटै समृद्धि
तर हेर्नुहोस्, जनताहरू यति त्यो टेस्ट नपाएर परीक्षण गर्नलाई यति आतुर छन्। अब यहाँ हाम्रो हल्दीबारी गाउँपालिका पनि हेर्नुहोस्, क्वारेन्टाइनमा मान्छे राखेका छन्, टेस्ट गर्ने सामान छैन। विडम्बना। उहाँहरूले हामीहरूलाई भन्नुहुन्छ कि क्वारेन्टाइनबाट निकाल्नुहोस् कि त हाम्रो स्वाब परीक्षण गर्नुहोस् भन्नुहुन्छ। हामीले पनि अब त्योसँग हामीसँग त्यो भनेको साधन स्रोतै छैन। हामीले भनेको माथि केन्द्रीय सरकारसँग कुरो राख्ने हो।
सरकारले वास्ता गर्दैन, नभए के गर्नु, हामी पनि बाध्यता छौँ, निरीह छौँ। त्यसले गर्दाखेरि माथिल्लो लेभलका जुन केन्द्रीय सरकारमा प्रदेश सरकार छ हामीभन्दा माथि, उहाँहरूको चाहिँ यसप्रति ध्यान जाओस् र छिटो छिटोभन्दा छिटो यो कोरोना भाइरस कोभिड-19 को विरुद्धमा सरकारले एक्सन लिनु जरुरत छ। हेर्नुहोस्, लकडाउन किन गरेको भनेदेखि छिटोभन्दा छिटो यहाँका जनताहरूको परीक्षण गर्नको लागि हो। हेर्नुहोस्, रोग नसरोस् यो बिचमा परीक्षण गर्न भनेर अहिलेसम्म त्यो अवस्था देखिएन। अब तपाईँको भोलिका दिनमा भयावह स्थिति पनि आउन सक्छ। यसको जिम्मेवारी को त? हाम्रा नेताहरू, केन्द्रीय स्तरीय नेताहरू कुर्सीमै लडाइँ गरिरहेछन्, जनताप्रति उत्तरदायी भएका छैनन्। सद्बुद्धि पलास उहाँहरूलाई भगवान् पशुपतिनाथले जनताप्रति उत्तरदायी हुने प्रेरणा गरून् भन्न चाहन्छु।
ओके, उहाँले केही आफ्नो विचार, आफ्नो तर्कहरू प्रस्तुत गर्नुभएको छ। अहिले देश लकडाउनको अवस्थामा छ र अहिले लकडाउनले गर्दाखेरि धेरै व्यक्तिहरूको जनजीवन कष्टकर बनिरहेको छ। तर यहाँ भने राजनीतिक चलिरहेको छ, जुन 5 केजी चामल दिँदै फोटो खिच्दै राजनीतिक गर्ने ती नेताहरूलाई मेरो पनि अनुरोध छ, अहिले राजनीतिक गर्ने समय होइन। अहिले विशेष भनेका भोकाएका ती जनताहरूको घर घरमा केही सहयोग दिने बेला हो, अहिले राजनीतिक गर्ने बेला होइन। र तपाईँले 5 केजी, 20 केजी, 10 केजी चामल दिँदैमा राजनीतिक यसलाई नसम्झिनु होला। र जति पनि अहिले राष्ट्रिय सरकारहरू सुतिरहेको अवस्था छ, जसले आज छिमेकी राष्ट्र भारतले नेपालको सीमा भूमि मिचिरहेको छ, त्यस कारणले गर्दाखेरि यस विषयलाई पनि एकदमै हाम्रो घोर आपत्ति रहेको छ। र जुन अहिलेको यो अवस्थालाई छिटोभन्दा छिटो यो लकडाउन मात्र यसको सल्युसन होइन, यसलाई कुनै विकल्प अपनाउन सकिन्छ। जस्तै अघि भर्खर होम प्रसाद चुडाल जुन वार्ड नम्बर 4 का वार्ड अध्यक्षले भनिसक्नु भएको छ, यहाँका केही स्थानीय व्यक्तिहरूलाई केही रोजगारको सिर्जना गर्ने वातावरण पनि उहाँहरूले बनाउँदै हुनुहुन्छ, जसले खेती गरेर केही रोजगार दिनेको व्यवस्था गर्दै हुनुहुन्छ। पक्कै पनि सम्पूर्ण वाडामा यसरी नै रोजगारको सिर्जना गर्नुभयो भने कुनै पनि विपन्न परिवारहरू भोका रहने छैनन्। यसै क्रम जाँदा जाँदै यदि हामीले उहाँसँग गरेको कुराकानी, उहाँसँग गरेका वार्तालापहरू तपाईँलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। उहाँ जस्तो प्रतिनिधि अबको आउँदो चुनावमा हामी सबै सक्षम जनताले छान्न जरुरी छ। यदि हामीले एक चोक्टा मासु र एक मार्सी धानको चामलको भात खाने लोभमा फस्यो भने आज जुन तपाईँले पीडा भोगिराख्नु भएको छ, भोगभोगै बस्नु भएको छ, यसको परिणाम यही नै हुनेछ। त्यस कारणले गर्दाखेरि हामी सक्षम नागरिकले सक्षम जनप्रतिनिधि छानौँ, पक्कै पनि भोलिको दिनमा हामीले सहज वातावरणमा जिउने एउटा वातावरण पाउनेछौँ। दर्शकबिन, उहाँसँग गरेको कुराकानी के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र यदि हाम्रो मनोरञ्जनको साथी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामी सत्य तथ्य र निष्पक्ष सूचनासहित सधैँ तपाईँ समक्ष उपस्थित हुनेछौँ। यसको लागि हामी अहिलेको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।